मलको कन्टेक्समा भन्दाखेरि म तपाईँहरू सबैजनालाई चाहिँ विभिन्न फोरमहरूमा बोलि नै राखेको छु, यहाँ पनि बोल्छु होइन। कुनै पनि विषयलाई एक्जाजरेट गर्नुभन्दा मजाले सोध्नुभयो भने मजाले सोध्न पाइन्छ होइन। हामीले सर्वप्रथम त यो मल हामी तीन तहको सरकारमा छौँ, प्रदेश, स्थानीय र सङ्घ सरकारमा छौँ होइन। सबैको यो मलको वितरण प्रणालीमा सबैको आफ्नो आफ्नो कार्यविधिहरू छ है, त्यो कार्यविधि अनुसार चाहिँ हामीले वर्कआउट गरिरहेछौँ। अब तपाईँहरूले मलको कन्टेक्स्ट सोध्नुभयो, तपाईँले लालपूर्जा किन चाहिन्छ त भन्दाखेरि किन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो नि त। हजुरहरूले त्यो हेरिदिनु भयो भने म पनि आभारी हुने थिएँ होइन। लाल पूर्जाको कुरा चाहिँ कस्तो हो त भन्दाखेरि हेर्नुहोस् है, हामीले मल जति हो त्यति हाल्न पाइन्छ त? टेक्निकल्ली तपाईँहरू सोच्नुहोस्, मल जति हो त्यति त हाल्न पर्दैन नि त। टेक्निसियनले दिएको कुरा अनुसार चाहिँ हाल्ने हो भनेर चाहिँ हामीले उहाँहरूको जग्गाको विवरण कति हो, उहाँहरूलाई चाहिँ कति जग्गा छ र त्यो अनुसारको हामीले टेक्निसियनले सजेस्ट गरे अनुसारको त्यो माग्ने हो क्या। त्यसरी हो। लालपूर्जा देखायो भन्दा पनि त्यसलाई नेगेटिभ नेरेटिभ त बनाइदिनु भएन होइन।
होइन, मल पाउनलाई अब जनता के दिदिउला भन्ने विषय।
मैले के भने नि, लालपूर्जा माग्यो र किन माग्यो भन्ने कुरामा चाहिँ अलिकति नेगेटिभ नेरेटिभ नबनाइकन किन माग्यो भन्दाखेरि टेक्निकल्ली के हुन्छ त भन्दाखेरि हामीले कति जग्गामा कति मल हाल्ने हो त्यो अनुसारको टेक्निकलिटिजमा काम गर्ने हो। ल अब कसरी काम गर्दैछ म अलिकति भनिदिन्छु हजुरहरूलाई, धेरै लामो समय बैठक भयो। हाम्रो मल चाहिँ तीन तहको सरकार, म अघि पनि भन्दै थिएँ, मजाले बोल्न दिनु भयो भने मजाले सुन्नुहुन्छ होइन।